अर्को वर्ष त फुच्चे पनि आएर छ नि, अर्को भोलि सर्ट हान्ने फुच्चे होइन कि रेजर।
यिनीहरू पाउँदैन नि त।
हेलो हेलो। अबको अन्तिम क्वार्टर फाइनल खेल, सेमी फाइनल यात्राको लागि खेलिने खेलको लागि देवदह भलिबल क्लब भर्सेस जागरण युवा क्लब टिम ए का बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको लागि प्रथम रेफ्रीमा हुनुहुन्छ क्षेत्रीय भलिबल रेफ्री एमन सलामी मगर। दोस्रो रेफ्रीमा हुनुहुन्छ भलिबल रेफ्री गोपाल बानिया। कोर्ट ए तर्फ देवदह भलिबल क्लबका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 1 Mahendra Midun, jersey number 9 Adarsh Rasaili, jersey number 2 team captain Jeevan Rasaili, jersey number 6 Tek Bahadur Thapa, jersey number 5 Sanoj Gaha, jersey number 7 Anand Thapa र लिबेरोमा हुनुहुन्छ Chandra Gharti, team coach Santosh Thapa. त्यस्तै गरेर कोर्ट बीतर्फ जागरण युवा क्लब गरवाका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूको नामावली यस प्रकार रहेको छ। Jersey number 3 Gopal Chaudhary, jersey number 2 Milan Chaudhary team captain, jersey number 5 Bigyan Chaudhary, jersey number 6 Jahid Chaudhary, jersey number 1 Aman Chaudhary, jersey number 7 Mahattam Chaudhary र जर्सी नम्बर 11 लिबेरो तेज नारायण चौधरी। टिम कोच हुनुहुन्छ हरिराम चौधरी र टिम म्यानेजरमा सन्तोष चौधरी। धन्यवाद। ल।
खाता खोल्न सफल भएको छ यहाँनिर जागरण क्लब र स्कोर 1-0। र पुनः खाता खोलेको छ देवदह भलिबल क्लबले। स्कोर रहेको छ 1-1। स्कोर रहेको छ जागरण क्लबलाई। स्कोर रहेको छ 2-1।
त्यहाँ पछाडि सबै सिमेन्ट बोकेर आउनु छापै त।
त्यहाँनिर खाता भन्नुपर्छ जागरण युवा क्लबद्वारा र स्कोर रहेको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 3-1। बल गर्न सफल। स्कोर रहेको छ देवदह 2-3। पुनः स्कोर जागरण युवा क्लब। स्कोर रहेको छ 4-2। बल गर्न सफल। स्कोर ल्याउन सफल भएको छ देवदह क्लब। स्कोर रहेको छ 3-4। त्यहाँनिर छातालाई तोडेका छन् जागरण युवा क्लबले का खेलाडीले र स्कोर ल्याएका छन् 5-3। बलले र स्कोर आएको छ देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 4-5। त्यहाँनिर प्रयास थियो तर असफल भएको छ र स्कोर आएको छ देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 5-all। Score आएको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 6-5। आफ्नै कोर्टमा बल खसेको छ त्यहाँनिर। पुनः स्कोर रहेको छ जागरण युवा क्लब। स्कोर रहेको छ 7-5। स्कोर आएको छ देवदहलाई। स्कोर रहेको छ 6-7। यहाँनिर डबल टच र स्कोर आएको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 8-6। पुनः स्कोर जागरण युवा क्लबलाई। स्कोर रहेको छ 9-6। यहाँनिर छोटो मिठो हानेका छन् खेलाडीले र स्कोर ल्याएका छन् 7-9।
स्कोर देवदहलाई स्कोर रहेको छ 8-9। दमदार सट यहाँनिर जर्सी नम्बर 5 द्वारा विज्ञान चौधरीद्वारा। त्यहाँनिर हानेका छन् देब्रे हातले हान्न सफल भएका छन् बल। पुनः स्कोर रहेको छ 11-8। देवदहका खेलाडी जर्सी नम्बर 1 महेन्द्र पुनः 1 नम्बर ल्याउन सफल भएका छन्। स्कोर रहेको छ 9-11। र जर्सी नम्बर 1ले हानेका छन् फेरि जागरण युवा क्लबद्वारा। स्कोर रहेको छ 12-9। पुनः स्कोर आएको छ जागरण युवा क्लबलाई।
फिलिङ रिलिजियस
र देवदह भलिबल क्लबद्वारा पहिलो टाइम आउट। स्कोर रहेको छ देवदह 9 जागरण युवा क्लब 13। त्यहाँनिर क्लेभर भन्दा बच्च जर्सी नम्बर 6 द्वारा।
त्यसले देखेपछि बल्ल बिहा गर्यो।
र पुनः स्कोर रहेको छ देवदहलाई, स्कोर रहेको छ 10-13। बल उठेको छ त्यहाँनिर, निकै नै जमेको छ। हेरौँ कता बल खस्ने हो, बल खसिसकेको छ र स्कोर आएको छ देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 11-13। पुनः स्कोर आएको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 14-11। बल आउट हुन पुगेको छ र पुनः स्कोर रहेको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 15-11। र स्कोर आएको छ देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 12-15। यहाँनिर चेकआउट र पुनः स्कोर ल्याउन सफल भएको छ जागरण युवा क्लब। स्कोर रहेको छ 16-12।
र यहाँनिर रेफ्रीद्वारा बलको इसारा र पुनः स्कोर ल्याउन सफल भएको छ देवदह भलिबल क्लब।
बस्नु क्या
स्कोर रहेको छ 13-16। यहाँनिर दमदार सर हानेका छ। स्कोर रहेको छ 14-17। दमदार सर्ट जर्सी नम्बर 1 अमन चौधरीद्वारा पुनः एक अङ्क ल्याउनलाई सफल। स्कोर रहेको छ 18-14।
हजुर, त्यो 4 बजीतिर आउँछु।
पुनः स्कोर रहेको छ देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 15-18।
के अरे
यहाँनिर पुनः स्कोर आएको छ
त्यसो गरेर गर्थ्यो।
देवदहलाई। स्कोर रहेको छ 16-18। बल उठिसकेको छ।
कुन रहेछ सर एउटा अर्को टिम?
यो
बल
न जागरण देवदह हो क्या, जागरण नवलपरासी भर्सेस देवदह।
उठ्न सफल भएको छ यहाँनिर जागरण क्लबद्वारा। र स्कोर आएको छ देवदहलाई। स्कोर आएको छ 17-18। हामी देख्न सक्छौँ
नवलपरासी लेखिदियो भने चाहिँ जागरण भन्दा नि नवलपरासी लेखिदिएपछि सबले हेर्छ।
बल आउट र स्कोर रहेको छ पुनः
यो नवलपरासी हो,
नवलपरासीकै त हो।
जागरणलाई।
नवलपरासी भने गटक नै हेर्छ होइन?
स्कोर रहेको छ 19-17।
नवलपरासीको भनेपछि गेम नहेर्ने केही हुन्न।
जर्सी नम्बर 5 द्वारा
मिठो हानेको थियो ब्रोले।
हिजो हान्थ्यो।
विज्ञान चौधरीद्वारा विज्ञानद्वारा विज्ञान फर्मुला लाएर छातीमा ठोकेका छन्,
हान्यो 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 यार क्या
तर मित्रले उठाउन खोजेका हुन्।
त्यो लम्बुले बल अलिक पछाडि फालिदिरहेको थियो, त्यही फालिदिएको।
एङ्कर त्यो बेलामा कमेन्टेटर के भन्दिनँ भन्न क्या, त्यस्तो छातीमा हानेका छन् यो त्यो
बल उठिसकेको थियो तर खेलाडीले असमर्थ भए।
त्यस्तो भन्नुहुन्न नि।
फस्किहाल्छ नि बच्चा भन्ने हुँदैन थियो।
अर्कोचोटि उठाउने
त्यसलाई रमाइलो लागिरहेको छ।
प्रयास गर्नेछन्।
री गर्न मिल्छ होला नि दाइ? दाइ यहाँ री गर्न मिल्छ होइन? री गर्नु नि एकचोटि हेरौँ फेरि।
सर यो सर्ट छुट्छ कि
सही खायो।
के को हानेको यार?
सादा हाल्नु ल सर,
यहाँनिर स्ट्यान्डिङ भएको छ खेलाडीद्वारा
गोले दुखेछ त्यसलाई।
सादा हाल्नुलाई
र जागरणद्वारा लास्ट पोइन्ट 24-17।
मिल्का
फेरि लागल का मास के नै रे मास।
सादा राख्नु सानो क्लिप बनाएर के भन्नुभयो सुनि सर?
सादा राख्नु लाग्यो यो क्लिप भनेको छाती
ए हाइलाइटमा सुरुमा त्यही भक्कै हानेको हालेर बल्ल छातीमा रहेछ र यो
र यहाँनिर पहिलो सेट हात पार्न सफल भएको छ जागरण युवा क्लब।
टाइटल राख्दै भन्नुपर्छ क्या, छातीमा हानेको भलिबल खेली हेर्नु।
यसपछिको खेल सेमिफाइनल हुनेछ।
फेरि अझ अफ गरिदिउँ।
यहाँनिर क्लेभर पोइन्ट भन्नुपर्छ। र पुनः स्कोर खाता खोल्न सफल भएको छ देवदह भलिबल क्लब। स्कोर रहेको छ 1-0।
चेन
यहाँनिर रेफ्रीद्वारा रोटेसन फल।
के भन्यो?
पुनः स्कोर रहेको छ जागरण युवा क्लबलाई। स्कोर रहेको छ 1-1। पुनः स्कोर जागरणलाई। स्कोर रहेको छ 2-1।
महेन्द्रलाई किन खेलाएको छैन यार? त्यसले राम्रो हान्छ त यार महेन्द्र के।
यहाँनिर
महेन्द्रलाई किन खेलाएको?
एक अङ्क ल्याउन सफल
7 नम्बर छ नि त्यहाँ बसेको
देवदह भलिबल क्लब। स्कोर रहेको छ 2 अल।
हो र?
कसलाई त बोद्रामा खेल्दैन होइन।
राम्रो खेल्थ्यो त्यही त नि, सब्सटिट्युटमा राखिरहेको।
र पुनः स्कोर ल्याउन सफल भएको छ जागरण युवा क्लब। स्कोर रहेको छ 3-2। पूर्ण स्कोर र स्कोर रहेको छ 4-2।
यो टिम त पब्लिक ल्याए पनि हुन्थ्यो यार, होइन? राम्रो टिम थियो।
बल उड्न सफल र पुनः स्कोर देवदह भलिबल क्लबलाई। स्कोर रहेको छ 3-4। बल कट्न सफल। स्कोर रहेको छ 5-3।
कम्प्लेन पनि गर्दैन क्याप्टेन।
र पुनः स्कोर जागरणहरूलाई। स्कोर रहेको छ 6-3। यहाँनिर रोटेसन फल रेफ्रीद्वारा र पुनः स्कोर रहेको छ जागरणलाई। स्कोर रहेको छ 7। पहिलो टाइम आउट देवदह भलिबल क्लबद्वारा।
यो लास्ट क्वार्टर फाइनल हो कि होइन?
यो लास्ट हो, त्यसपछि सेमी फाइनल
सेमी फाइनल अब को को सप्लायर्स र को अरे?
मुर्गिया र
होइन, मुर्गी आएर यहाँ आएको टिम।
मुर्गिया र यहाँ टिम हो मानबाट
त्यो पनि ठिकै हुन्छ। पहिला त उस खेल्ला नि त्यो एमएल सप्लायर्स होला।
अब
होइन, यिनीहरू खेल्छ।
होइन, अब यो यहाँ यो कसले जित्छ त्यो र बल्ल त्यो पर्छ।
ए अच्छा, ए हो
यहाँनिर बल राइट हुन पुगेको छ। स्कोर रहेको छ 8-3।
के हो सर, शीतलो पऱ्यो अर्को गाउँ पल्लो गाउँमा, त्यही कारणले गर्दा त्यो भयो भने फेरि उताकोले फाइदा उठाइहाल्छ नि। तैँले र मैले भन्न थाल्नु नि,
पुनः स्कोर जागरणलाई। स्कोर रहेको छ 9-3। र पुनः स्कोर ल्याउन सफल।
त्यो पनि बुढो भए पनि खत्रै रहेछ यार।
स्कोर रहेको छ 10-3।
अब चाहिँ त्यो पनि बुढो भए पनि खत्रै रहेछ होइन, बुढै हो नि त्यो यार।
पुनः स्कोर
हालतले अब उत्रिन सक्दैन क्या, अब गइसक्यो।
11-3।
एक चान्स त पाएकै हुन् कि क्यार नि त।
जागरण युवा क्लबलाई स्कोर रहेको छ 12-3।
त्यही बुढाले
देवदह भलिबल क्लबद्वारा दोस्रो टाइम आउट। पुनः एक अङ्क जोड्दै जागरण युवा क्लब स्कोर रहेको छ 13-3 र स्कोर गर्न सफल भएको छ देवदह भलिबल क्लब। स्कोर रहेको छ 4-13
ओरे फेरि टेके भन्दा फेरि यहाँ टेकिएला र फेरि तल झर्किएला विचार गर्नुपर्छ। के लो टेके त
दादा पैसा हेरौँ न खाजा पुग्यो 14-4 भयो।
र स्कोर पुनः जागरण युवा क्लबलाई स्कोर रहेको छ 14-4 र स्कोर आएको छ देवदह भलिबल क्लबलाई स्कोर रहेको छ 5-14।
अर्को
पुनः स्कोर देवदह भलिबललाई स्कोर रहेको छ 6-14 र पूर्ण स्कोर फेरि देवदह भलिबल क्लबलाई स्कोर रहेको छ 7-14।
को छ कि खेलाडी हो त्यो दिएको नम्बर 1 यसरी दिन पाइन्छ।
बाहिर त्यही त्यति दर्शक बनाएको त्यही नजिक बनाइदिएको पनि तिनीहरूले ए नजिक त्यो टाढा बनाइदिनु पर्ने हो त्यो घेरा बनायो
यहाँनिर स्कोर जागरण युवा क्लबलाई स्कोर रहेको छ 15-7।
खेलाडी
बल गर्न सफल स्कोर रहेको छ 8-15। पूर्ण स्कोर जागरणलाई स्कोर रहेको छ 16-8।
इट्टा खस्ला गाँठे, इट्टा खसेर कता हो के
बल आउट र स्कोर रहेको छ देवदह भलिबललाई स्कोर रहेको छ 9-16।
मर्छ मान्छे।
पूर्ण स्कोर
क्वार्टर फाइनलमा पुगेको पो त यार।
जागरणलाई
साथ हाल्यो
17-9।
नम्बर 1 के भयो
यहाँनिर देवदह भलिबललाई अङ्क 10-17।
किन
रेफ्रीद्वारा फलको सङ्केत। पूर्ण अङ्क देवदहलाई स्कोर रहेको छ 11-17।
के रेफ्री रहेछ होइन,
किन बस्न पर्यो नजाने पछि त नबस्नु नि, ठुलो रेफ्री हुने होइन अब त्यत्रो
स्कोर आएको छ जागरण युवा क्लबलाई स्कोर रहेको छ
पनि गयो
केटाहरू भयो ठिकै हुन्छ बेसी त्यही
18-11।
कि गेम पनि खेल्न पऱ्यो कि त्यो जान्नलाई कि गेम पनि खेल्दै हिँड्नु पऱ्यो।
खेलाडी त पहिले खेलाडी नि हो र।
होइन,
यो त हो,
यो त हो, यो भए पनि काम छैन, यो पनि झाप्दैन।
ल बल झरिसकेको छ र पुनः स्कोर रहेको छ देवदहलाई, स्कोर रहेको छ 12-18।
मणिमुकुन्द र बी टिमलाई मात्रै खेलादियो भने भोलि सबलाई सास पारिदिन्छ।
पुनः स्कोर देवदहलाई, स्कोर रहेको छ 13-18।
हामी खेल्ने पाउँदैन भनेको त तिनीहरू नाच हो।
बल राइट भएको छ यहाँनिर, पुनः अङ्क देवदहलाई नै, स्कोर रहेको छ 14-18।
त्यो चाहिन्छ कि सबभन्दा खेलमा।
त्यो अनि तिनीहरू सब सिनियर सिनियर विभागीय टोलीसँग खेलेको खेलाडीहरू तिनीहरू नेपालको विभागीय टोलीसँग खेल्न पाउँछ एनबिए गेम खेल्न त।
खेल्छन् फेरि
सब त्यत्रो बुढो भयो, बल चाहिँ खतरा हान्छ।
यहाँनिर बल आउट र पुनः स्कोर आएको छ
7 नम्बर
जागरणलाई, स्कोर रहेको छ 19-14।
क्रस गरेको होइन त्यो
स्यामी
कस्तो हान्छ
अस्ति नै बदेल पोखरीमा यस्तो खतरा हानेको घनश्यामहरूले हराइदियो।
घनश्यामहरूलाई हराएको थियो,
घनश्याम हरि पाण्डेहरूले हरायो।
हार्यो
यस्तो स्योर हानेको त्यो दिन झन् बल यार।
मणिमुकुन्दबाट थियो।
हाम्रोतिर पनि स्योर
पुनः स्कोर आएको छ देवदहलाई, स्कोर रहेको छ 15-19।
खेल्दैन, एक दुईचोटि खेल्न थियो उता रामेछापतिर, तर
घनश्याम पनि राम्रो छ है सर त।
हिरो अनि पश्चिमाञ्चलको त्यो पनि
मिठो प्लेस त्यहाँनिर जर्सी नम्बर 6 द्वारा र पुनः एक अङ्क देवदहलाई, स्कोर रहेको छ 16-19।
हङकङलाई पनि दुईचोटि, हङकङलाई पनि दुईचोटि खेल्नु 10-15 लाख लिएर आयो होला
हो कहाँको अरे नलपरासी हो।
नलपरासी।
मणिमुकुन्द को को गयो
पुनः एक अङ्क जागरणलाई, स्कोर रहेको छ 20-16।
त्यो सटरलाई मात्रै बोलाउँछ बाहिर त, लिडरसिप त त्यस्तो होइन, सब सटर एकदम सोलिड सटरलाई बोलाउँछ।
होइन होइन मणिमुकुन्द
कोही पनि बसेन आफ्नो राजु गीत गएको छैन,
राजु विक गएको कि नै पल्लो उता आएको त्यसले पनि
त्यो फुल सटर हो, त्यो त्यसलाई बोलाउँदैन, ओपन मात्रै बोलाउँछ क्या।
पुनः एक अङ्क जागरणलाई, स्कोर रहेको छ 21-16।
त्यो बरु चान्स बरु हरि जाने चान्स छ होइन। अब
हरिपाण्डे जाने चान्स छ। त्यही आधी खोला स्याङ्जा क्लबले बोलायो हो के अरे अस्ति नै भर्खर रमेश केसी र उसो जाँदै आएको थियो पुलिस क्लबको राजु थकाली ग्याल्बीको, हिजो भर्खर आएको थियो नि, अस्ति नै गेम थियो त्यहाँ
त्यो एउटा गुरुङ केटा छ नि यसपालि खेल्ने 4 नम्बर क्षेत्रमा,
पुनः स्कोर जागरणलाई, स्कोर रहेको छ 22-16।
सैनो महिना कति
गएको थिएन त्यतिखेर म बाहिर थिएँ। त्यो गुरुङ केटा त्यो योगेन्द्र गुरुङ भनेको त्यो गएको थिएन, त्यो नि भर्खर भर्खर झरेको बुटोल
कस्तो हान्छ है त्यसले नि, जम्प खतरा छ त्यो, आँखा चिम्लेर हान्छ के अरे।
त्यत्रो हाइट छ, त्यही पनि जम्प अझै हान्छ, घोडा बराबर जम्प छ।
पुनः स्कोर जागरणलाई, स्कोर रहेको छ 23-16।
त्यो पाउँथ्यो कि यहाँ आएन।
अन्त नि
हुन त एनबिए गेम खेलेको कि खेलेको छैन पनि त्यो हामीले उहाँ बदेल पोखरी हेर्न जाँदा स्योर आइजकले जित्छ भनेको
स्कोर रहेको छ देवदहलाई, स्कोर रहेको छ 17-23।
योगेन्द्रले
एक सेट त जित्यो उसले, आइजकले, आइजक भनेको त्यही घनश्याम थियो कि किनेर खेलाएको थियो क्या। अनि 3 सेट लगातार जित्यो मणिकुण्डले, पटक फर्स्ट दियो त नसिब
कति पाउँछ यो घन्टामा।
र यहाँनिर रहेको छ लास्ट 17,
आफ्नो सख हुन्छ तिनीहरू। त्यहाँ 1 लाखको गेम थियो, आयोजकले भनेको थियो क्या 1 लाखको गेम छ, हारे पनि जिते पनि
जागरणलाई लास्ट पोइन्ट र यसै गरी 25-17मा
अबको गेम राम्रो हुन्छ।
हात पार्न सफल भएको छ जागरण युवा क्लब।
भोक लाग्न थाल्यो।
अब हुने खेल मुर्गिया प्रो क्लब ए भर्सेस मानपोखरी युवा क्लब आयोजक टिम बिच हुन गइरहेको छ। खेलाडी मित्रहरू तयार अवस्थामा।